Hello guys, I'm Raju. So learn guitar with Raju मेरो युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु है। र आज चाहिँ म तपाईहरुलाई बेसिक गिटारको कर्ड नै सिकाउँदैछु है। मैले योभन्दा अगाडि पनि मेरो युट्युब च्यानलमा अपलोड गरिसकेको हो, तर त्यो भिडियो एउटा एउटा भएको कारणले गर्दाखेरि मलाई धेरैजनाले इनबक्समा के भन्नुभयो भन्दाखेरि, दाइ एउटैमा सबै कुरा बनाइदिनुहोस् ताकि हामीलाई हेर्नलाई सजिलो होस्, हामीले भिडियो तपाईँको सबै कुराहरू सबै च्यानलमा तपाईँको च्यानलमा सबै भिडियो पाइएन भन्नुभएको कारणले गर्दा आज मैले तपाईँहरूलाई बेसिक नै है मेजर, माइनर, सार्प र सार्प माइनर यो 24वटा कर्डहरू चाहिँ आज म तपाईँहरूलाई सिकाउँदैछु। अनि प्लस त्यसमा पावर कर्ड पनि सिकाउँदैछु है। पावर कर्ड पनि कसरी खेलाउने है, किनभने हामीले गिटारको कर्ड मात्रै खेलाएर हुँदैन कि गिटारको कर्डको साथसाथै पावर कर्ड पनि सँगसँगै मिलाएर खेलाउनु पर्ने हुन्छ। त्यसैले आज म तपाईँहरूलाई मेजर, माइनर, सार्प र सार्प माइनर गरेर 24वटा यो कर्ड अनि त्यसपछि प्लस पावर कर्डहरू पनि सिकाउनेछु है त। ओके, अनि धेरै जसोले के गर्नुहुन्छ भन्दाखेरि भिडियो हेर्नुहुन्छ, भिडियो हेरिसकेपछि कमेन्ट चाहिँ केही पनि गर्नुहुन्न क्या। भिडियोले कतिको हेल्प भयो होइन, भिडियोद्वारा कतिको के कुरा सिक्नुभयो होइन, कमसेकम कमेन्ट लेख्नुहोस्। कमेन्ट लेख्नुभयो भने हामीलाई पनि थाहा हुन्छ कि हाम्रो भिडियोले सिक्ने मान्छेले यतिसम्म सिक्नु भएको रहेछ है, यतिसम्म बुझ्नु भएको रहेछ है भन्ने कुरा हामीलाई पनि थाहा हुन्छ क्या। अनि भिडियो हेरिसक्नु भएपछि च्यानललाई लाइक अनि सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला, किनभने हामीले पनि यो भिडियो बनाउन धेरै मिहिनेत गर्नुपर्छ है। धेरै मिहिनेत प्रिपेयर गरेर सबै कुराहरू वातावरण मिलाएर एभ्रिथिङ सबै कुरा सोचेर चाहिँ मिहिनेतले बनाउनु पर्ने हुन्छ। त्यसैले लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि सेयर पनि साथीभाइहरूमा गर्नुहोस्, ताकि मैले यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि अधिकांशहरू हुनुहुन्छ, 70% नेपालीहरू हुनुहुन्छ जो चाहिँ अब इन्स्टिच्युटमा गएर गिटार सिक्न सक्नुहुन्न होइन, पैसा छैन, गिटार सिक्न मन छ। मलाई धेरैजनाले इनबक्समा पनि आएर भन्नु, दाइ गिटार सिक्न मन छ तर पैसा छैन, इन्स्टिच्युट गएर जोइन गर्न सकिँदैन, त्यो भएको कारणले गर्दा हामीलाई त्यो अनुसारको भिडियो बनाएर हालिदिनुहोस् भनेको कारणले गर्दा मैले योभन्दा अगाडि पनि पार्ट 1 र पार्ट 2 एउटा 52 मिनटको एउटा 30 मिनटको भिडियोहरू यो गिटारको फर्मुला सम्बन्धी बनाएर हालिदिएको छु, जुन फर्मुलाद्वारा गिटारको कुनै पनि गीतहरू एकैछिनमा पत्ता लगाउन सकिने, लिडहरू पनि, त्यसपछि अनि कुनै पनि कुराहरू एकैछिनमा बनाउन सकिने त्यो फर्मुलाको दुईवटा भिडियो पनि हालिदिएको छु है। र आज यो मैले तपाईँहरूलाई सिकाउँदैछु, योद्वारा मेरो च्यानलमा त्यो दुईवटा भिडियो पनि छ, एउटा 52 एउटा 30 मिनटको पार्ट 1 र पार्ट 2, त्यो पनि हेर्नुहोस् अझ खतरा भइन्छ है। मैले चाहिँ त्यो अब इन्स्टिच्युटमा गएर पैसा तिरेर सिक्न नसक्नु धेरैजना हुनुहुन्छ, उहाँहरूलाई सम्झेर उहाँहरूको बोली सुनेर चाहिँ त्यो अनुसारको बनाइदिएको हो क्या है। मैले बनाएको भिडियोलाई चाहिँ सुरुदेखि लास्टसम्म स्किप नगरिकन क्लियरली हेर्नुहोस्, कपी र पेन रेडी गर्नुहोस्, क्लियरली हेर्नुहोस्, म क्लियरली देखाइदिन्छु। नबुझेको कुरा केही छ भने कमेन्टमा भन्नु होला, इनबक्समा आउनुहोस्, म सिकाइदिनेछु है। र भिडियोलाई चाहिँ लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। ओके, र गिटार चाहिँ स्ट्यान्डर्ड ट्युनिङमा छ ल, गिटार स्ट्यान्डर्ड ट्युनिङमा छ है। जहिले पनि हामीले गिटार बजाउँदाखेरि चाहिँ स्ट्यान्डर्ड ट्युनिङमा मिलाएर बजाउँदाखेरि राम्रो हुन्छ ल है त। अब म तपाईँहरूलाई पहिला सुरुमा हामीले हेर्ने भनेको मेजर, माइनर, सार्प र सार्प माइनर गरेर 24वटा कर्ड सिक्छौँ है हामीले टोटली। ओके, 24वटा कर्डहरू सिक्छौँ। यो चाहिँ बेसिकमा पर्छ है। मेजरको 7वटा, माइनरको 7वटा, सार्पको 5वटा अनि सार्प माइनरको 5वटा गरेर भनेपछि 7 7 दुना 14, 5 19, 19 र 5 24वटा, यो 24वटा कर्ड सिक्नेछौँ। यो 24वटा कर्ड सिक्नुभयो भने तपाईँले नेपालको टोटली गीतहरू प्रायः बजाउन सक्नुहुन्छ र इङ्ग्लिस ब्यान्डहरूको पनि टोटली गीतहरू प्रायः सबै बजाउन सक्नुहुन्छ, त्यसमा कुनै डाउट छैन है। टोटली गीतहरू मजाले बजाउन सकिन्छ। तर यदि 24वटा कर्ड चाहिँ क्लियर जान्नु पऱ्यो। कतिपय 1-2 वर्ष गिटार बजाएको पनि हुनुहुन्छ होइन, 2-3 वर्ष गिटार बजाएको पनि हुनुहुन्छ र कति बेला यो सार्पहरू, सार्प माइनरहरू भन्ने कुरा थाहा नै छैन क्या। मैले सोध्छु, कति आउनुहुन्छ इनबक्समा सोध्नुहुन्छ अनि सार्प माइनरहरू देखाउनु त भन भन्यो भने थाहै छैन दाइ भन्ने पनि हुनुहुन्छ। त्यो भएको कारणले गर्दा आज म समग्रमा सबै कुरालाई जोडेर तपाईँहरूलाई सजिलो हुने हिसाबले गर्दा मैले आज यो मेजर, माइनर, सार्प र सार्प माइनर र 24वटा कर्ड सिकाउँदैछु। सार्पको चाहिँ ई र बीको सार्प हुँदैन, एफ र सीको फ्ल्याट हुँदैन ल, यो कुरा मैले क्लियरली भनिदिन्छु है। ई र बीको सार्प हुँदैन, एफ र सीको फ्ल्याट हुँदैन है। अब यो 24वटा कर्डहरू म तपाईँलाई सिकाउने छु, प्लस यसमा पावर कर्ड पनि सिकाउने छु जोइन गरेर है त म तपाईँहरूलाई। ओके, ल अब म तपाईँहरूलाई सिरियलले बिस्तारै बजाउँदै देखाइदिनेछु, तपाईँहरूले सुन्नु भएर कपी गर्नुहोस् है। यो चाहिँ बिगिनर, सुरुमा गिटार एबिसिडी जान्दै नजानेको मान्छेले पनि हेर्दा भयो, त्यसपछि एबिसिडी जान्नुभएको तर कतिपय कुरा नबुझेको मान्छेले पनि मेरो योलाई हेर्नु भएर आफूले आफूलाई क्लियर गर्नुहोस् होइन। मान्छेले सोद्धाखेरि यो कर्ड कुन हो भन्दाखेरि ढाक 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 देखाउन सक्ने हुनु पऱ्यो क्या। यो होइन कि यो कर्ड सोध्यो भने अँ यो हो कि यो हो कि भनेर कन्फ्युज हुने अवस्था नहोस्। कसैले सोध्ला भाइ major minor sharp sharp minor यो 24वटा कर्ड देखाउनु त भन्यो भने ABCDEFG, यो मेजरको 7वटा A minor, B minor, C minor, D minor, E minor, F minor, G minor 14वटा, A sharp, C sharp, D sharp, F sharp, G sharp 14 5 19वटा, A sharp minor, C sharp minor, D sharp minor, F sharp minor अनि G sharp minor. Okay, F sharp minor अनि जी सार्प माइनर 19 र 5 24वटा हो। यसरी ढाक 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 देखाउन सक्ने हुनु पऱ्यो क्या। त्यो भयो भने तपाईँ आफै गिटारमा धेरै राम्रो हुनुहुनेछ।
पछिलाई तपाईँलाई आफूलाई धेरै राम्रो हुनेछ है त। ओके, अब म तपाईँलाई यही 24वटा कर्ड क्लियरली सिकाउँदैछु र पावर कर्ड पनि सिकाउँदैछु है त। ओके, रिदम चाहिँ तपाईँहरूले यो मादल बिट खेलायो हुन्छ है, यसलाई 2/4 बिट भन्छ इङ्ग्लिसमा, नेपालीमा मादल बिट भन्छ। यस्तो यसरी खेलाउनु भयो हुन्छ है। यसलाई चाहिँ माथिबाट एकचोटि हान्ने, तलबाट एकचोटि तान्ने, अनि माथिबाट दुईचोटि यसरी हान्ने, माथिबाट एकचोटि हान्ने, तलबाट एकचोटि तान्ने, माथिबाट दुईचोटि यसरी हान्ने, यसलाई मादल बिट भन्छ है। यसरी चिन्नाक्क झिन्ने झिन्ने चिन्नाक्क झिन्ने झिन्ने। अनि यो जुन यो हातको क्ल्याप छ नि, यो क्ल्याप पनि दिने बानी गर्नुहोस् है। नयाँ गिटार सिक्दै हुनुहुन्छ, 1-2 महिना 2-5 महिना बजाउनु भएको अझै राम्रो बसेको छैन है, यो क्ल्याप दिने बानी गर्नु। तपाईँको गर्दा गर्दै टाइमिङ मिलेर ठ्याक्क बस्छ, त्यसमा कुनै कन्फ्युज हुनु पर्दैन। ल अब कर्ड हेरौँ है त, सुरु सुरु है त। ओके, योलाई ए कर्ड भन्छ है। अब यो ए कर्ड कसरी दबाउने भन्दाखेरि म तपाईँहरू सबैलाई मादल बिटमा देखाउँदैछु है। 2 नम्बर तारमा कान्छीले, 3 नम्बर तार, 4 नम्बर तारमा यसरी राख्ने, यसलाई ए मेजर कर्ड भन्छ। ओके, 2 नम्बर तार, 3 नम्बर तार, 4 नम्बर तारमा यसरी राख्ने, यसलाई ए मेजर कर्ड भन्छ। यसलाई पनि यसरी मादल बिटमै प्र्याक्टिस गर्नुहोस्। ओके, अब बी कर्ड हेरौँ है त। यत्तिकै पोजिसनमा होस्, केही पनि नगर्ने, जस्ट हातलाई यसरी स्लोमा 4 नम्बर कोठामा यसरी लिएर आउने, अनि यो चोरी उम्लालाई 1 नम्बर तारको 2 नम्बर कोठामा यसरी दबाइदिने, यसलाई बी मेजर कर्ड भन्छ। यसलाई बी मेजर कर्ड भन्छ है, यसलाई बी मेजर कर्ड भन्छ है। यो ए कर्ड भयो। अब यसलाई केही नगरिकन सर्लक्कै 4 नम्बर कोठामा यसरी तान्ने, अनि यो चोरी उम्लालाई यो यहाँ यसरी दबाउने, यसलाई बी कर्ड भन्छ। ओके, अब सी कर्ड हेरौँ है त। यसलाई सी कर्ड भन्छ। ओके, अब यो सी कर्डको लागि कसरी गर्ने भन्दाखेरि चोरी उम्लाले 2 नम्बर तारमा दबाउने, त्यसपछि यो बिचको औँलाले 4 नम्बर तारमा दबाउने, यो औँलाले 5 नम्बर तारमा यसरी दबाउने, यसलाई सी भन्छ, सी मेजर कर्ड भन्छ है। फेरि पनि हेर्नुहोस् है, यसले 2 नम्बर तारमा दबाउने, यसले 4 नम्बर तारमा दबाउने, यसले यो 5 नम्बर तारमा दबाउने, यसरी यसलाई सी कर्ड भन्छ। यसलाई पनि यसरी मादल बिटमै यसरी प्र्याक्टिस गर्नुहोस् है, यसरी नै प्र्याक्टिस गर्नुहोस्। ओके, अब डी कर्ड हेरौँ है त। यसलाई डी कर्ड भनिन्छ। ओके, अब यसलाई कसरी दबाउने भन्दाखेरि चोरी उम्लाले यो 3 नम्बर तारमा दबाउने, यो फिङ्गरले 2 नम्बर तारमा दबाउने, यो बिचको औँलाले 1 नम्बर तारमा यसरी दबाउने, यसलाई डी कर्ड भन्छ। फेरि पनि देखिन्छ, हेर्नुहोस् है, चोरी औँलाले 3 नम्बरमा दबाउने, यो औँलाले 2 नम्बर तारमा यसरी दबाउने, यो बिचको औँलाले 1 नम्बर तारमा यसरी दबाउने, यो पोजिसनमा यसलाई डी कर्ड भन्छ है, यसलाई डी कर्ड भन्छ। ओके, अब ई कर्ड हेरौँ है त। यसलाई ई मेजर कर्ड भन्छ। ओके, यसलाई ई मेजर कर्ड भन्छ। अब यसको लागि के गर्ने भन्दा तपाईँले 3 नम्बर तारमा यसरी चोरी औँलाले दबाउने, यो चोरी औँलाले 3 नम्बर तारमा 1 2 3, यो 3 नम्बर तारमा यसरी चोरी औँलाले दबाउने, त्यसपछि यो औँलाले 5 नम्बर तारमा दबाउने, यो औँलाले 4 नम्बर तारमा यसरी दबाउने, यसलाई ई मेजर कर्ड भन्छ। ओके, यसलाई पनि तपाईँले यसरी नै प्र्याक्टिस गर्नुभयो हुन्छ। ओके, अब एफ कर्ड, अब एफ मेजर कर्ड हेरौँ है त। यसलाई एफ मेजर कर्ड भन्छ। अब यसलाई तपाईँले दबाउने कसरी भन्दा म सजिलै गरी देखाइदिन्छु है त। सबै छोड्नुहोस्, यो बिचको औँलाले यो 3 नम्बर तारलाई यसरी दबाउनुहोस्, त्यसपछि यो औँलाले 5 नम्बर तारलाई दबाउनुहोस्, यो पिङ्कीले 4 नम्बर तारलाई दबाउनुहोस्, यो चोरी औँलाले सबै बारलाई यसरी दबाउनुहोस्। यसलाई एफ मेजर कर्ड भनेर भन्छ, एफ मेजर कर्ड भनेर भन्छ यसलाई। ओके, एफ मेजर कर्ड भनेर भन्छ है। फेरि पनि क्लियरली हेर्नुहोस् है, यसलाई एफ मेजर कर्ड भनेर भन्छ। ओके, अब जी मेजरको लागि चाहिँ केही पनि गर्नु पर्दैन है, यही पोजिसन होस्, हात यही तरिका होस्, केही पनि चलाउनु पर्दैन। यसलाई बिस्तारै तान्नु भएर यतिमा ल्याउनु भयो भने यसलाई जी मेजर कर्ड भन्छ। ओके, जी मेजर 1 2 3 4 5। मेजर र माइनर कर्ड बजाउँदाखेरि यो 5 नम्बर कोठाभन्दा अन्त जानु पर्दैन, यतिमै मेजर र माइनर कर्डहरू हुन्छन् है। बाँकी जाने भनेको चाहिँ फर्मुला कर्डहरू, साइड कर्डहरू बजाउनलाई मात्र जाने हो अरू बारहरूमा होइन, नत्र भने यो 5वटा कोठाभन्दा अन्त जानु पर्दैन। यसलाई जी मेजर कर्ड भन्छ, बुझ्नुभयो नि। यसरी बजाउनुहोस्, यसलाई पनि एभ्री डे यसरी नै प्र्याक्टिस गर्नुहोस्। ओके, अब म सुरुदेखि तपाईँहरूलाई फेरि यही देखाउँदैछु है। A B C D E, अब एफ, यो जी।
है। यसलाई चाहिँ बार कर्डको जी भन्छ नि, तपाईँले यस्तो जी, यो ओपन जी बजाए पनि हुन्छ है, केही फरक पर्दैन है। यसलाई ओपन जी भन्छ। यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर दबाउनुहोस् होइन, चोरी औँलाले यसलाई यहाँ दबाउनुहोस् अनि यो दुईटाले 1 नम्बर र 2 नम्बर तारमा यसरी दबाउनुहोस्, यसलाई ओपन जी भन्छ। यो जी बजाउनु र यो जी बजाउनु एउटै हो है। यो चाहिँ अलिकति क्लिन साउन्डहरू त्यस्तै सङहरू निकाल्नका लागि युज हुने ओपन जी हो भनेपछि यो चाहिँ बारको जी हो है, एउटै हो। ओके, यो 7वटा सिक्यौँ है हामीले। अब माइनरको हेरौँ है, यो मेजरको भयो। अब माइनरको A minor, B minor, C minor, D minor, E minor, F minor, G minor, यो 7वटा कर्ड हेर्नेछौँ है त। यो ए माइनर, ओके, यसलाई ए माइनर कर्ड भन्छ। अब यसलाई कसरी दबाउने भन्दा तपाईँले 1 नम्बर 2 नम्बर तारमा चोरी औँलाले दबाउने, यो बिचको औँलाले 4 नम्बर तारमा दबाउने, एले 3 नम्बर तारमा दबाउने, यसलाई ए माइनर कर्ड भन्छ। यसलाई पनि तपाईँहरूले यसरी नै मादल बिटमै प्र्याक्टिस गर्नुहोस्, यसरी मादल बिटमै प्र्याक्टिस गर्नुहोस् है पुरै। अब बी माइनर कर्ड हेरौँ है त, यसलाई बी माइनर कर्ड भन्छ। ओके, यसरी राख्नुभयो भने बी माइनर कर्ड हो, यसो गर्नुभयो भने बी माइनर कर्ड हो। ओके, अब यसलाई कसरी दबाउने भन्दा चोरी औँलाले यहाँ दबाउने 1 नम्बर तारमा, यो बिचको औँलाले 2 नम्बर तारमा यहाँ दबाउने, यसले 4 नम्बर तारमा, यो पिङ्कीले 3 नम्बर तारमा यसरी दबाउने, यसलाई बी माइनर कर्ड भन्छ। यसलाई यसरी बी माइनर कर्ड भन्छ। यसरी गर्नुभए पनि हुन्छ, यसरी माथि राखेर बजाउनु भए पनि हुन्छ। ओके, अब सी माइनर कर्ड हेरौँ है त। हातको पोजिसन यस्तै होस्, केही पनि गर्नु पर्दैन, बिस्तारै एक स्टेप यता ल्याउनुहोस्, यसलाई सी माइनर कर्ड भन्छ। यसलाई सी माइनर कर्ड भन्छ, केही गर्नु पर्दैन है। यसरी बजाउनु भए पनि हुन्छ सी माइनर कर्ड, यसरी बजाउनु भए पनि हुन्छ। ओके, अब डी माइनर कर्ड हेरौँ है त। यसलाई डी माइनर कर्ड भन्छन्। अब डी माइनर कर्डमा हात कसरी राख्ने भन्दा चोरी औँलाले यो 1 नम्बर तारमा यहाँ हात राख्ने, बिचकोले यो 3 नम्बर तारमा यहाँ हात राख्ने, योले यो फिङ्गरले यो 2 नम्बर तारमा हात यसरी राख्ने, यसलाई डी माइनर कर्ड भन्छ। ओके, चोरीले यहाँ राख्ने, बिचको औँलाले 3 नम्बरमा, यसले 2 नम्बरमा, यसलाई डी माइनर कर्ड भन्छ। यसलाई पनि तपाईँहरूले यसरी नै मादल बिटमा यसरी प्र्याक्टिस गर्नुहोस्। ओके, अब ई माइनर कर्ड हेरौँ है त। यो ई माइनर कर्ड, ई माइनर चाहिँ एकदम इजी छ है, जम्मा दुईवटा मात्रै तार दबाउनु पर्छ। ओके, यसको लागि चाहिँ तपाईँहरूले यो 5 नम्बर तारलाई र यो औँलाले 4 नम्बर तारलाई दबाउनुहोस्, यसलाई ई माइनर कर्ड भन्छ। यसलाई पनि यसरी नै प्र्याक्टिस गर्नुहोस्। ओके, अब एफ माइनर हेरौँ है। यो एफ माइनर कर्ड हो। अब यसको लागि तपाईँले के गर्ने भन्दा यो औँलाले यो पुरै औँलाले यो पुरै बारलाई यसरी दबाउने, अनि त्यसपछि यो औँलाले तपाईँको 5 नम्बर तारमा, यो पिङ्कीले 4 नम्बर तारमा यसरी हात राख्नुहोस्। 3 नम्बर कोठाको यसरी राख्नु भएर यसरी दबाउनु भयो भने यसलाई एफ माइनर भन्छ। यसरी बजाउनु भए पनि हुन्छ है, यसरी बजाउनु भए पनि हुन्छ, यसरी बजाउनु भए पनि हुन्छ, यसलाई एफ माइनर भन्छ। यसलाई पनि तपाईँहरूले यसरी मादल बिटमै यसरी प्र्याक्टिस गर्नुहोस्। अब जी माइनरको लागि केही पनि गर्नु पर्दैन, हातको पोजिसन यत्तिकै होस्, बिस्तारै तपाईँले यसरी सार्नुभयो भने यसलाई जी माइनर भन्छ। यो चाहिँ जी माइनर कर्ड हो। ओके, अब म तपाईँहरूलाई सुरुदेखि फेरि देखाइदिन्छु है त। A minor, B minor, C minor, यो D minor, E minor, F minor, यो जी माइनर। ओके, अहिलेसम्म हामीले 14वटा कर्ड सिक्यौँ है। मेजरको 7वटा, यो माइनरको 7वटा, 14वटा भयो। अब सार्पको हेरौँ है त, सार्प मेजरको हेरौँ ल। ओके, सार्पको चाहिँ जम्मा 5वटा कर्ड हुन्छ है। ई र बीको सार्प हुँदैन, एफ र सीको फ्ल्याट हुँदैन है। ई र बीको सार्प हुँदैन, एफ र सीको फ्ल्याट हुँदैन ल। ओके, अब सार्प कर्ड हेरौँ है त। सार्पको चाहिँ जम्मा 5वटा हुन्छ है। यो ए सार्प। अब ए सार्प कर्ड दबाउनुको लागि अरू केही गर्नै पर्दैन, तपाईँले 2 नम्बर, 3 नम्बर, 4 नम्बर तारमा यसरी दबाउने, चोरीले 1 नम्बरमा अगाडि यसरी दबाउने, यसलाई ए सार्प भन्छ। यसलाई पनि तपाईँहरूले यसरी नै प्र्याक्टिस गर्नुभयो हुन्छ, यसरी नै मजाले प्र्याक्टिस गर्नुभयो हुन्छ। ओके, यो ए सार्प। अब सी सार्प कर्डको लागि केही गर्नै पर्दैन, यसलाई यो हातको पोजिसन यत्तिकै होस्, बिस्तारै सार्नु भएर यहाँ लिएर आउनुहोस् 6 नम्बर कोठामा, 1 2 3 4 5 6, 6 नम्बर कोठामा ल्याउनुहोस्, यसलाई सी सार्प भन्छ। सी सार्प। यसरी बजाउनु भए पनि हुन्छ, यसरी बजाउनु भए पनि हुन्छ। तपाईँलाई सजिलो लाग्छ यसरी बजाउनु भए पनि हुन्छ, यसरी बजाउनु भए पनि हुन्छ। यसलाई सी सार्प भन्छ 6 नम्बर कोठामा है। अब डी सार्प कर्ड हेरौँ है त। अब डी सार्पको लागि पनि केही गर्नु पर्दैन, हातको पोजिसन यस्तै हो, केही गर्नु पर्दैन। 8 नम्बर कोठामा यसरी सार्नुहोस्। यो 6 नम्बर भयो, यो 7 नम्बर, यो 8 नम्बर। 8 नम्बर कोठामा यसरी राख्नु पर्यो। यसरी नै बजाउनु भयो हुन्छ। यसरी बजाउनु भए पनि हुन्छ, यसरी बजाउनु भए पनि हुन्छ है। यो दुईटामा जुन सजिलो लाग्छ यसरी बजाउनु भए पनि हुन्छ, त्यसरी बजाउनु भए पनि हुन्छ है। यसरी यो चाहिँ डी सार्प कर्ड हो। ओके, अब एफ सार्प हेरौँ है। यो चाहिँ एफ सार्प कर्ड, यो एफ बजायौँ हामीले अघि, एफ सिक्यौँ। अब यो एफ सार्प कर्ड हो, यसलाई एफ सार्प कर्ड भन्छ। हेर्नुहोस् है, यसलाई पनि यसरी नै प्र्याक्टिस गर्नुहोस् एभ्री डे। कपी र पेन रेडी गरेर राख्नुहोस्, कर्डहरू सबै लेख्नुहोस् अनि चिन्नुहोस्। यसलाई एफ सार्प भन्छ। अब जी सार्पको लागि एक स्टेप यता सार्ने, यसलाई जी सार्प भन्छ, यसलाई जी सार्प भन्छ। ओके, अब म तपाईँहरूलाई सुरुदेखि देखाइदिन्छु है त। ए सार्प, सी सार्प, यसलाई डी सार्प, यो डी सार्प हो, यो एफ सार्प, यो जी सार्प। ओके, 19वटा कर्ड भयो है, मेजर माइनर र यो सार्प गरेर 19वटा कर्ड भयो। ओके, अब हामीले सार्प मेजर हेऱ्यौँ भने अब सार्पको माइनर पनि हेर्छौँ। ओके, अब सार्प माइनर कर्ड हेरौँ है त हामीहरू। ओके, यसलाई ए सार्प माइनर भन्छ। ओके, ए सार्प माइनरको लागि यो चोरीले यहाँ दबाउनुहोस्, बिचकोले यहाँ दबाउनुहोस्, यसले 4 नम्बरमा, यो पिङ्कीले 3 नम्बरमा यसरी दबाउनुहोस्। यसलाई ए सार्प माइनर कर्ड भन्छ। यसलाई पनि तपाईँले यसरी नै मादल बिटमा प्र्याक्टिस गर्नु होला। यसलाई ए सार्प माइनर भन्छ। ओके, अब सी सार्प माइनर हेरौँ है त। केही गर्नै पर्दैन, हातको पोजिसन यत्तिकै होस्, यसलाई बिस्तारै तान्नु भएर फेरि 6 नम्बर कोठाकै पोजिसनमा ल्याउनुहोस्। यसलाई सी सार्प माइनर भन्छ, सी सार्प माइनर यसलाई भन्छ है। यसरी बजाउनु भए पनि हुन्छ, यसरी सजिलो लाग्छ भने यसरी बजाउनु भए पनि हुन्छ। यसलाई सी सार्प माइनर भन्छ। ओके, अब डी सार्प माइनर हेरौँ है त। केही गर्नै पर्दैन, हातको पोजिसन यत्तिकै होस्, यसलाई एक स्टेप यता ल्याउनुहोस्, यसलाई डी सार्प माइनर भन्छ। यसरी बजाउनु भए पनि हुन्छ, यसरी बजाउनु भए पनि हुन्छ। यसलाई डी सार्प माइनर भन्छ। भर्खर गिटार सिक्दै हुनुहुन्छ, 4-5 महिना 3-4 महिना गिटार सिक्न लाउनु भएको छ भने सबैले मादल बिटमा गर्दा हुन्छ। अब अलिअलि जान्नुभएको छ भने अरू अरू बिटमा खेलाउँदा पनि केही फरक पर्दैन ल। यसलाई डी सार्प माइनर भन्छ है, ध्यान लगाएर हेर्नुहोस् है। ओके, डी सार्प माइनर भन्छ है, हातको पोजिसन सेम त्यही नै हो ल। अब एफ सार्प माइनर, यो एफ सार्प हो नि, यो बिचको औँला एउटा यसो निकालिदियो भने यसलाई एफ सार्प माइनर भनेर भन्छ। ओके, यसलाई पनि तपाईँहरूले यसरी नै प्र्याक्टिस गर्नुहोस्, एफ सार्प माइनर। अब जी सार्प माइनर हेरौँ है त। जी सार्प माइनरको लागि अहिले जी सार्प कर्ड हेऱ्यौँ नि हामीले, यो जी सार्प हो, त्यसको लागि केही गर्नु पर्दैन, बिचको औँला एउटा निकालिदिने बित्तिकै माइनरमा कन्भर्ट हुन्छ, यसलाई जी सार्प माइनर भन्छ। बुझ्नुभयो नि, यो G sharp minor, G sharp minor. Okay, म फेरिदेखि सुरुदेखि देखाइदिन्छु है तपाईँलाई है। A sharp minor, C sharp minor, यो डी सार्प माइनर, यो एफ सार्प माइनर, यो जी सार्प माइनर। ओके, 24वटा कर्ड है। यो 24वटा कर्ड तपाईँहरूले बजाउन सिक्नुभयो भने चाहिँ तपाईँहरूलाई नेपालको अधिकांश गीतहरू टोटोली आउँछ, टोटोली जति पनि नेपालको छन् टोटोली गीतहरू आउँछ, इङ्ग्लिस गीतहरू पनि धेरै आउँछ। जस्तो अब यो उदाहरणको लागि हेरौँ है त। नहेर मलाई कर्के नजरले आउनेछु तिम्रैतिर फर्केर, ए माइनरबाट। अब देखे तिमीलाई हिजो है राति सपनीमा, यो पनि निक्लियो। सुन्दैन तिम्रो ए माइनर। अब ए मस्की मस्की हिँडेर जानेले चिउरी फुल चिउरेको भेट्नलाई जुरेको। ओके, यो मायाले हेरेर फर्की। तपाईँहरूले मेजर र माइनर र सार्प सार्पमा यो 24वटा कर्ड गर्नुभयो भने सबै बजाउन सकिन्छ प्रायः सबै। हो दिन यस्तो पनि रहेछ त्यो पनि। त्यसपछि तपाईँ अब आँखामा तिमीलाई, त्यसपछि मेरो आँखामा सी सार्प माइनर हो। हेर्नु, सबै कर्डहरू युज हुन्छ। त्यसैले यो 24वटा कर्ड बजाउन जान्नुभयो भने नेपालका अधिकांश गीतहरू टोटली बजाउन सकिन्छ है, कुनै कन्फ्युज छैन। इङ्ग्लिस गीतहरू पनि प्रायः सबै बजाउन सकिन्छ है, प्रायः जसो अरू गीतहरू बजाउन सकिन्छ मजाले है। अनि त्यसपछि अब तपाईँहरूलाई यो कर्डको फर्मुलाको बारेमा, अरू अरू फर्मुलाको बारेमा मैले एउटा पार्ट 2 र पार्ट 1 भन्ने भिडियो बनाएको छु होइन। त्यो दुईवटा भिडियो छ, त्यो दुईवटा भिडियो चाहिँ तपाईँले के गर्नु भन्दाखेरि हेर्नुभयो भने अझ बवाल खतरा भइन्छ गिटारमा। मैले गिटारको फर्मुलाहरूको बारेमा गरिदिएको छु, एउटा 52 मिनटको छ, 52 मिनटको, एउटा 28 मिनटको भिडियो छ, एउटा पार्ट 1 र पार्ट 2 बनाएर हालेको छु, त्यो पनि हेर्नुहोस्, अझ राम्रो बवाल तपाईँले गिटार सिक्नुहुनेछ, अझ राम्रो, इन्स्टिट्युट नै जानु पर्दैन है। अनि त्यसपछि अब पावर कर्ड हेरौँ ल। तपाईँहरूले यो कर्ड त बजाउनु भयो, यो कर्ड मात्रै बजाएर भएन कि पावर कर्ड पनि बजाउन जान्नुपर्ने हुन्छ। पावर कर्ड पनि तपाईँहरूले है, बेसिकको पावर कर्ड म तपाईँलाई सिकाउँदैछु। ओके, अब पावर कर्ड हेरौँ ल। यो ए मेजर बजाउनुहोस्, ए माइनर बजाउनुहोस्, तपाईँले ए सेभेन्थ बजाउनुहोस् होइन, ए सस्पेन्डेड बजाउनुहोस् होइन, तपाईँले ए डिमिनिस बजाउनुहोस्, ए अगमेन्टेड बजाउनुहोस्, नो प्रब्लम। तर त्यसको लागि पनि के चाहियो भन्दा एउटा A power chord, A power chord बजाए पुग्छ। कसैले तपाईँको एबाट खेलाइरहेछ, ए माइनरबाट खेलाइरहेछ, ए ससबाट खेलाइरहेछ भने पावर कर्ड पनि त्यही अनुसारले पेल्दै जानुपर्ने हुन्छ हरेक ठाउँमा, हरेक ठाउँमा है, हरेक सेक्टरमा एउटाले रिदम, एउटाले पावर कर्ड, लिडहरू मिलाएर खेलाएको हुन्छ। त्यसैले पावर कर्ड पनि भेरी इम्पोर्टेन्ट, कर्ड जस्तै इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ। यो पावर कर्डलाई म तपाईँलाई देखाउने छु है पावर कर्ड। ओके, यो 5 नम्बर फिटको 6 नम्बर तारमा, त्यसपछि 7 नम्बर फिटको 5 नम्बर तारमा कान्छी औँलाले यो दुईवटा तार मात्रै दबाएको हुन्छ, दुईवटा तार मात्रै बज्नुपर्छ है, अरू तारहरू बजाउनु मिल्दैन ल। दुईवटा दबिएको हुन्छ, दुईवटा मात्रै बजाउनु पर्छ। यसको लागि चाहिँ तपाईँले यसरी यसरी 4/4 बिट प्र्याक्टिस गर्नुभयो भने यसरी माथिबाट मात्रै हान्ने, यसरी झिन चक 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 झिन चक, यसरी बजाउनु भयो हुन्छ है। यो ए हो। अब मैले भने बुझ्नुभयो नि तपाईँले, ए खेलाउनुहोस्, ए माइनर खेलाउनुहोस्, ए सस खेलाउनुहोस्, ए सेभेन खेलाउनुहोस्, ए एउटा ए पावर कर्डले नै कभर गरेर आउँछ, सेम हो, सेम मेल खान्छ है। ओके, यो ए पावर कर्ड। ओके, अब बी हेरौँ। बी तपाईँको 2 नम्बर कोठाको 5 नम्बर तार, 4 नम्बर कोठाको 4 नम्बर तार, यसरी दुईवटा दबाउने, यसलाई बी पावर कर्ड भन्छ। यसलाई पनि यसरी नै बजाउनु सिक्नुहोस्, यसरी दुईवटा मात्रै यसरी दबाएर। ओके, यसको लागि चाहिँ बी खेलाउनुहोस् कर्ड, बी माइनर खेलाउनुहोस्, बी सेभेन खेलाउनुहोस् होइन, बी डिमिनिस खेलाउनुहोस्, डजन्ट म्याटर, यही बी पावर कर्ड खेलाए हुन्छ, ठ्याक्क म्याच खान्छ। ओके, पावर कर्ड यसरी बुझाउँदैछु है तपाईँहरूलाई मैले है। यो बी पावर कर्ड, यसलाई बी भन्छ। ओके, ध्यान लगाएर हेर्नु होला है, यसलाई बी भन्छ। अब सीको लागि केही गर्नै पर्दैन, एक स्टेप यता सारिदिनुहोस्, सेम हो, यसलाई सी पावर कर्ड भन्छ है, सी पावर कर्ड भन्छ ल। यसलाई पनि यसरी नै प्र्याक्टिस गर्नुहोस्। अब यसको लागि पनि सी कर्ड खेलाउनुहोस्, सी माइनर खेलाउनुहोस्, सी सेभेन खेलाउनुहोस्, सी सस्पेन्डेड खेलाउनुहोस्, नो प्रब्लम, यही सी पावर कर्ड खेलाए हुन्छ। ओके, अब डी पावर कर्ड हेरौँ ल। डीको लागि सेम यही नै हो, यहाँ लिएर आउनुहोस्, यसलाई डी पावर कर्ड भन्छ है। 5 नम्बर कोठाको 5 नम्बर तारमा अनि 7 नम्बर कोठाको 4 नम्बर तारमा, यसलाई डी भन्छ। यसलाई पनि यसरी नै प्र्याक्टिस गर्नुहोस्, माथिबाट मात्रै झिन चक झिन चक झिन चक झिन चक झिन, यसलाई डी भन्छ। ओके, डी खेलाउनुहोस्, डी माइनर खेलाउनुहोस्, डी सेभेन खेलाउनुहोस्, डी सस्पेन्डेड खेलाउनुहोस्, यही डी पावर कर्ड बजाए हुन्छ। ओके, केही फरक पर्दैन है, सेम हो। अब ई हेरौँ ल, ईको लागि एक स्टेप यता, ई ठ्याक्कै यता ल्याउनुहोस् न, यसलाई ई भन्छ। त्यसको लागि चाहिँ 7 नम्बरको 5 नम्बर तारमा, 7 नम्बर कोठाको 5 नम्बर तारमा, त्यसपछि 9 नम्बर कोठाको 4 नम्बर तारमा, यसलाई ई पावर कर्ड भन्छ। ओके, यसरी यसरी। ओके, ई खेलाउनुहोस्, ई मेजर खेलाउनुहोस्, ई माइनर खेलाउनुहोस्, ई खेलाउनुहोस्, तपाईँको ई सेभेन खेलाउनुहोस्, नो प्रब्लम, यही ईबाट खान्छ। ओके, अब एफ हेरौँ, एफ is very easy छ है। एफको लागि चाहिँ यो 6 नम्बर तारकै, त्यसपछि यो 5 नम्बर तार यसरी दबाउने, यसलाई एफ। अब यो तपाईँ एफ मेजर खेलाउनुहोस्, एफ माइनर खेलाउनुहोस्, एफ सस खेलाउनुहोस्, एफ सेभेन खेलाउनुहोस्, यही एफ पावर कर्ड बजाए हुन्छ। ओके, एउटाले रिदम बजाउँछ, एउटाले पावरबाट बजाउँछ, यसरी मिलाएर खेलाउनु पर्छ, त्यसैले यसलाई एफ पावर कर्ड भन्छ है। जीको लागि केही गर्नै पर्दैन, सर्लक्क एक स्टेप यता सार्ने, यसलाई जी पावर कर्ड भन्छ। जी खेलाउनुहोस्, जी माइनर खेलाउनुहोस्, जी सेभेन खेलाउनुहोस्, जी सस्पेन्डेड खेलाउनुहोस्, जी अगमेन्टेड खेलाउनुहोस्, डजन्ट म्याटर है, यही पावर कर्ड, यही जी पावर कर्ड बजाए हुन्छ, एउटै हो कुरा। ओके, यसलाई जी पावर कर्ड भन्छ। ओके, अब म तपाईँलाई क्लियरली देखाइदिन्छु है। A B, B power chord, यसलाई सी, सी पावर कर्ड, यसलाई डी भन्छ, डी पावर कर्ड, यो ई पावर कर्ड, त्यसपछि यो एफ पावर कर्ड, यो जी। ओके, यो रह्यो तपाईँले मेजर माइनर खेलाउँदाखेरि त्यसमा खाने। अब सार्पको हेरौँ है। सार्पको तपाईँले ए सार्प खेलाउनुहोस्, ए सार्प माइनर खेलाउनुहोस् होइन, तपाईँले ए सार्प सेभेन खेलाउनुहोस् होइन, जुनै खेलाए तापनि यही एउटा सार्पको पावर कर्ड बजायो भने चाहिँ A sharp, C sharp, D sharp, F sharp अनि जी सार्प। यो माइनर खेलाउनुहोस्, ए सार्प मेजर खेलाउनुहोस्, ए सार्प माइनर खेलाउनुहोस्, नो प्रब्लम, यही ए सार्प एउटा कर्ड बजायो हुन्छ, त्यसले नै खान्छ। यो तपाईँलाई मेजर सिकाएको जस्तै हो है, यो ए सार्प कर्ड भन्छ यसलाई। हेर्नुहोस् है, 6 नम्बर कोठाको 6 नम्बर तारमा, 8 नम्बर कोठाको 5 नम्बर तारमा, यसलाई ए सार्प भन्छ। ध्यान लगाएर हेर्नुहोस् है, यही रिदमले प्र्याक्टिस गर्नुहोस् ल। अब सी सार्प हेरौँ, सी सार्प यो सी पछि सी सार्प। ओके, 4 नम्बर कोठाको 5 नम्बर तारमा, त्यसपछि 6 नम्बर कोठाको 4 नम्बर तारमा, यो दुईवटा मात्रै तार बज्नुपर्छ है, अरू बजाउनु हुँदैन। यसलाई सी सार्प भन्छ। यो सी सार्प मेजर खेलाउनु, सी सार्प माइनर खेलाउनु, सी सस्पेन्डेड खेलाउनुहोस्, यही सी सार्पबाट खान्छ। ओके, यो सी सार्प है। अब डी सार्पको लागि एक स्टेप यता, यो डी सार्प, यो डी सार्प खेलाउनुहोस्, यो डी सार्प माइनर खेलाउनुहोस् है, डी सार्प सेभेन खेलाउनुहोस्, यिनीहरूमा यो सबै डी सार्प कर्ड खान्छ, यसलाई डी सार्प भन्छ। यही हो है, दुईवटा मात्रै तार हाल्ने। ओके, अब एफ सार्प हेरौँ है, यो एफ सार्प, यो एफ बजायो भने एफ पछि एफ सार्प आउँछ है, यसरी यसलाई एफ सार्प भन्छ। यहाँनिर दबाउने, त्यसपछि यहाँ दबाउनु भयो हुन्छ है, क्लियरली यहाँ र यहाँ, यसलाई एफ सार्प भन्छ। अब यसको लागि एफ सार्प खेलाउनुहोस्, एफ सार्प माइनर खेलाउनुहोस्, यही खेलायो हुन्छ पावर कर्ड है भनेको जस्तै है यसरी। ओके, अब जी सार्प, यो G sharp, G sharp minor खेलाउनुहोस्, जी सार्प माइनर खेलाउनुहोस्, जी सार्प खेलाउनुहोस्, यिनीहरूमा यही पावर कर्ड खेलायो भने चाहिँ जी सार्प। यो साथीले उताबाट जी सार्पबाट गीत उठाइरहेको छ भने गऱ्यो भने एकजना चाहिँ पावरबाट अब यहाँ ए सार्प माइनरमा जाने बित्तिकै पनि ए सार्प तपाईँहरूलाई सिकाइहालेँ है, ल यो जी सार्प। ओके, फेरि देखाइदिन्छु है तपाईँहरूलाई, ए सार्प, सी सार्प, यसलाई डी सार्प भन्छ, त्यसपछि यो एफ सार्प अनि यो जी सार्प। ओके, यसलाई A sharp, C sharp, D sharp, यो एफ सार्प, जी सार्प। ल तपाईँहरूलाई यो 24वटा chord major minor sharp sharp minor गरेर यो 24वटा कर्ड र यति पावर कर्ड बजाउन आएपछि चाहिँ नेपालको अधिकांश टोटली 80% गीतहरू टोटली बजाउन सक्नुहुन्छ। अनि विदेशको पनि जति पनि इङ्ग्लिस ब्यान्डहरूको गीतहरू राम्रो राम्रो छन् नि, जति पनि बनेका ती पनि टोटली तपाईँले 35% 40% गीतहरू यति जानिसकेपछि इजिली बजाउन सक्नुहुन्छ, नो कन्फ्युज है। नबुझ्नु भएको कुरा के छ भने प्लिज कमेन्टमा लेख्नु होला है। भिडियो हेरिसक्नु भएपछि मेरो च्यानललाई लाइक अनि सब्सक्राइब र सेयर गर्न चाहिँ प्लिज नबिर्सिनु होला है। यो चाहिँ मेरो तपाईँहरूलाई बिन्ती छ होला, भिडियो बनाउन धेरै मेहनत लाग्छ है। नबुझेको कुरा केही छ भने कमेन्टमा लेख्नु होला है। ओके, ल guys, thanks for the watching.